नमस्ते साथीहरू, तपाईहरू सबैलाई मेरो जीवन कहानीमा स्वागत छ। म अनिता हुँ र आज म तपाईहरूलाई मेरो जीवनको एउटा यस्तो अध्याय सुनाउन जाँदैछु जुन अरूसँग कहिले भनेको छैन। साथीहरू, मैले अहिलेसम्म दुईवटा विवाह गरिसकेको छु। मेरो पहिलो विवाह 21 वर्षको उमेरमा भएको थियो। मेरो पतिको नाम रोहित थियो। रोहितलाई भेटेर यस्तो लागेको थियो कि जिन्दगी सजिएको छ। तर हाम्रो सुहाको 6 महिनापछि नै एउटा भयानक कार दुर्घटनामा मैले उहाँलाई सधैँका लागि गुमाएँ। जुन उमेरमा केटीहरू आफ्ना सपनाका महल सजाउँछन्, म विधवाको सेतो लुगामा सीमित भएँ। घरका मान्छेका लागि म केवल एउटा बोझ बनेकी थिएँ। 2 वर्ष बित्यो। मेरा आँसु सुकेका थिएनन् कि परिवारका सदस्यहरूले मेरो दोस्रो विवाह गर्ने निर्णय गरे। मेरा दोस्रा पतिको नाम राजेश हो। राजेश मेरा पति हुन् जो मभन्दा 24 वर्ष जेठा थिए। यसको मतलब उहाँ अहिले जवान हुनुहुन्न थियो। उहाँको उमेर धेरै थियो, जसले गर्दा उहाँले मलाई कहिले त्यो खुसी दिन सक्नु भएन जुन एउटी नयाँ दुलहीलाई चाहिन्छ। उहाँसँग मेरो नयाँ जीवनको सुरुवात भयो। एउटा प्रतिष्ठित व्यापारी, ठूलो बङ्गला, पैसाको कुनै कमी थिएन। तर मेरो आत्माको खाली कुनाहरू भर्ने कोही थिएन। मेरी आमा सधैँ भन्नुहुन्थ्यो, अनिता छोरी, तिमी त भाग्यमानी छौ कि राजेश जस्तो राम्रो घरानाका मान्छेसँग दोस्रो विवाह भयो। तर उहाँले के जान्नुहुन्थ्यो र? सुनको पिञ्जरामा पनि चराले घुटन महसुस गर्छ। राजेश मेरा पति प्राय काममा व्यस्त रहनुहुन्थ्यो। राति घर आउँदा खाना खायो फिनाइ सोधेर आफ्नो कोठामा जानुहुन्थ्यो। कहिलेकाहीँ त विदेश यात्रामा पनि रहनुहुन्थ्यो। उहाँ हुँदाहुँदै पनि म एक्लो थिएँ। एउटी महिलाको शारीरिक र भावनात्मक आवश्यकताहरू कसले बुझ्ने? घरमा कामको लागि सबिता आन्टी हुनुहुन्थ्यो। उहाँले सबै काम सम्हाल्नुहुन्थ्यो र म आफ्नो खाली समयमा केवल टिभी सिरियल हेरेर वा फोनमा फिल्म हेरेर मन बुलाउँथेँ। जिन्दगी यसरी नै चलिरहेको थियो जब अचानक सबै कुरा बदलियो। एक दिन सबिता आन्टीले फोन गरेर भन्नुभयो, मेम साहब, मेरो तबियत ठिक छैन, आज आउँदिन। मैले भने, कुनै कुरा छैन आन्टी, तपाईँ आराम गर्नुहोस्। फेरि सबिता आन्टीले भन्नुभयो, तर मेम साहब, कामको के हुन्छ? म आफ्नो छोरा विशाललाई पठाउँछु। ऊ धेरै समझदार छ, सबै काम राम्ररी गर्छ। अर्को दिन बिहान डोरबेल बज्यो। जब मैले ढोका खोले, मानव समय रोकियो। मेरो अगाडि उभिएको थियो एउटा युवक, अग्लो, सुगठित र आकर्षक अनुहार भएको। उसका कालो कपाल, गहिरा आँखा र मुस्कुराएका ओठ देखेर मेरो मुटु तीव्र गतिमा धड्कन थाल्यो। नमस्ते भाउजू, म विशाल, आमाले पठाउनु भएको, उसले भन्यो। उसको आवाजमा एउटा मधुरता थियो जसले मेरो कानमा रस घोले झैँ लाग्यो। मैले आफूलाई सम्हालेर भने, हो हो, भित्र आऊ। सबिता आन्टीको छोरा विशालले आफ्नो काम सुरु गर्यो। सबिता आन्टी भन्दा पनि कुशलतापूर्वक घरको काम गरिरहेको थियो। म चाहेर पनि उसबाट आँखा हटाउन सकिरहेकी थिइनँ। जब ऊ निहुरिएर भुइँ सफा गर्थ्यो, उसको मांसपेशी कमिज मुनिबाट देखिन्थे। जब उसले पानी पिउँथ्यो, उसको घाँटी माथि तल हुन्थ्यो। हरेक सानो हरकतले मलाई मोहित गरिरहेको थियो। भाउजू, अरू केही काम छ? उसले सोध्यो। छैन, मैले हडबडाउँदै भने र त्यसपछि आफूलाई सम्हालेर भने, तिमीलाई थाहा छ विशाल, तिम्रो आमा त कहिल्यै यति छिटो काम सक्नुहुन्न थियो। विशाल मुस्कुरायो। मैले खुब मेहनत गरेको छु भाउजू, आमाले सिकाउनु भएको छ कि आफ्नो मालिकले सधैँ खुसी राख्नुपर्छ। उसका शब्दले मेरो मनमा केही उत्तेजक विचार जगाइदिए, तर मैले आफूलाई रोकेँ। बिस्तारै बिस्तारै विशाल हरेक दिन आउन थाल्यो। सबिता आन्टीको तबियतमा सुधार भइरहेको थिएन। मेरा लागि यो आशीर्वाद थियो। म बिहान चाँडै उठ्न थालेँ, आफ्नो कपाल मिलाउन थालेँ, थोरै मेकअप गर्न थालेँ, केवल विशाल आउनु अघि तयार हुनका लागि। मैले आफ्नो कपडामा पनि ध्यान दिन थालेँ। कहिले गहिरो घाँटी भएको सुट, कहिले पछाडि खुल्ला भएको कुर्ती। मेरा नजरहरू सधैँ उसको प्रतिक्रिया हेर्नका लागि लालायित रहन्थे। तर विशाल कुनै देवदूत जस्तै सधैँ सम्मानपूर्वक पेश आउँथ्यो। एक दिन मेरा पतिले भन्नुभयो, अनिता, मलाई 2 हप्ताको लागि सिङ्गापुर जानु छ, एउटा ठूलो प्रोजेक्ट मिलेको छ। मेरो मुटु एक पलको लागि धड्क्यो र मनमा नै सोचे, 2 हप्ता विशालसँग एक्लै। मेरा पतिले अगाडि भन्नुभयो, लौ यो केटो विशाल कस्तो छ? सबिता आन्टीको छोराको बारेमा तिमीले बताएकी थियौ नि।
मैले आफ्नो भावनाहरू लुकाउँदै भने, हो हो, धेरै राम्रो काम गर्छ, सबै घर चम्काइदिन्छ। मेरा पति राजेशले मलाई हेरेर भन्नुभयो, अकेलै बस्नुपर्छ, त्यसैले अलि चिन्ता छ, तर यो केटो छ भने कुनै डर छैन। म रातभर सुत्न सकिनँ। मेरा पति गएपछि के हुन्छ यही सोचमा डुबेकी थिएँ। अर्को हप्ता मेरा पति गए। पहिलो पटक मलाई उहाँ गएकोमा दुःख थिएन। विशाल आयो र ऊ घरको काममा लाग्यो। मैले उसलाई आफूतिर आकर्षित गर्नका लागि हरेक तरिका अपनाएँ। कहिले उसलाई कफी मगाउँथे, कहिले भन्थे कि मेरो कोठामा पङ्खा ठिक गर। मेरा कपडा अझ आकर्षक र उत्तेजक भएका थिए। एक साँझ मैले हिम्मत जुटाएर विशाललाई भने, तिमी धेरै राम्रो छौ विशाल, तिमीसँग कुरा गर्न मलाई राम्रो लाग्छ। विशालले मुस्कुराउँदै भन्यो, तपाईँ पनि धेरै राम्रो हुनुहुन्छ भाउजू। मलाई भाउजू नभन, केवल अनिता भन, मैले बिस्तारै भने। विशाल असहज भयो। हजुर त्यो म, ऊ हडबडाउन थाल्यो। मैले उसको नजिक गएर भने, के तिमी बुझ्दैनौ विशाल, म एक्लो छु, तिमी पनि एक्लो छौ, किन नहामी? यो सुन्ने बित्तिकै विशाल एक कदम पछाडि हट्दै भन्यो, भाउजू यो ठिक होइन, म यहाँ केवल काम गर्न आएको छु। ऊ कोठाबाट बाहिर गयो र म केवल हेरिरहेकी थिएँ। मेरो भित्रको आधी अझ बढी भड्क्यो। मैले यति हिम्मत जुटाएर आफ्नो मनको कुरा भनेकी थिएँ र उसले मलाई तिरस्कार गर्यो। तैपनि मैले हार मानिनँ। अर्को दिनदेखि मैले आफ्नो प्रयासहरू अझ बढाएँ। मलाई थाहा थियो कि विशाल पनि मबाट आकर्षित छ, उसलाई केवल आफ्नो भावनाहरू स्वीकार गर्ने हिम्मत छैन। हरेक दिन, हरेक पल मेरो मुटु केवल विशालका लागि नै धड्कन्थ्यो। म उसको हरेक हरकतमा नजर राख्थेँ, उसको अनुहारमा आउने हरेक भावनालाई पढ्ने प्रयास गर्थेँ। मेरो चाहना थियो कि ऊ स्वेच्छाले मेरो नजिक आओस्, मलाई अपनाओस्। मैले आफ्नो सबै लाज त्यागेकी थिएँ र अब म यस्तो मोडमा थिएँ जहाँ पछाडि फर्किने कुनै बाटो थिएन। विशाल मेरा लागि केवल एउटा शारीरिक आकर्षण थिएन, ऊ मेरो एक्लोपनको साथी थियो, मेरो आत्माको पूरक थियो। तर विशाल हरेक पटक मेरा प्रयासहरूलाई बेवास्ता गर्थ्यो। ऊ मबाट दूरी बनाउन थालेको थियो। जब म उसको नजिक जान्थेँ, ऊ कुनै न कुनै बहाना बनाएर त्यहाँबाट गइहाल्थ्यो। एक दिन मैले अन्तिम प्रयास गरेँ। मैले उसलाई आफ्नो बेडरुममा बोलाएँ। त्यसपछि बिस्तारै भने, विशाल, म धेरै एक्लो छु। मेरा पतिले मलाई माया गर्दैनन्। मलाई माया र साथको आवश्यकता छ। के तिमी मलाई त्यो दिन सक्दैनौ? विशाल चुपचाप उभिरह्यो। उसको आँखामा एउटा अनौठो सङ्घर्ष देखिन्थ्यो। मेरो सास तेज भयो। के यसपटक ऊ रोकिन्छ? तर विशालले केवल यति भन्यो, भाउजू, म तपाईँको सम्मान गर्छु, तर यो सही छैन। र ऊ कोठाबाट बाहिर गयो। म निराश थिएँ। मैले आफूलाई यति गिराएकी थिएँ, तैपनि विशालले मलाई तिरस्कार गर्यो। म आफ्नो ओछ्यानमा खसेर रुन थालेँ। के म यति नराम्रो छु? के म भित्रै यस्तो केही छ जुन कसैलाई पनि मन पर्दैन? तर मेरो भित्रको आगो अझै धधकिरहेको थियो। म विशाललाई पाउन चाहन्थेँ जुनसुकै मूल्यमा। मलाई थाहा थिएन कसरी, तर म हार मान्नेवाला थिएन। अर्को दिनदेखि मैले आफ्नो व्यवहार बदलेँ। मैले उसलाई सिधै केही भनिनँ, बरु आफ्नो व्यवहारले उसलाई यो महसुस गराउन थालेँ कि म उसबिना अधुरो छु। म कहिलेकाहीँ उदास देखिन्थेँ, कहिले खुसी। उसको अगाडि यस्ता कपडा लगाउँथेँ जसले उसको मनमा हलचल मचाइदियोस्। विशाल अब असहज महसुस गर्न थालेको थियो। मलाई थाहा थियो कि ऊ पनि मतिर आकर्षित छ, तर आफ्नो सिद्धान्तका कारण टाढा रहिरहेको छ। मेरो मनमा एउटा नयाँ योजना आकार लिइरहेको थियो। अब म त्यो युवकलाई आफ्नो बनाएरै छाड्छु। एक रात मलाई निन्द्रा लागिरहेको थिएन। मेरो मनमा विशालप्रति बढ्दै गएको आकर्षणले मलाई बेचैन बनाइरहेको थियो। अचानक मेरो मनमा एउटा विचार आयो, सायद यदि मैले उसलाई मद्दत मागे भने ऊ मेरो नजिक आउनेछ। मैले आफूलाई सामान्य कपडामा ढाकेँ र रातको सन्नाटामा सिँढीहरूतिर लागेँ। मेरो कोठा माथिल्लो तल्लामा थियो, जबकि विशाल तल नोकरहरूको कोठामा बस्थ्यो। जब म सिँढीहरूबाट तल झरिरहेकी थिएँ, मेरो खुट्टा साँच्चै चिप्लियो र म लड्न लागेँ। आह! मेरो चिच्याहट पुरै घरमा गुन्ज्यो। केही सेकेन्डमै विशाल दौडन्दै आयो। उसको अनुहारमा चिन्ताको भाव थियो। भाउजू, तपाईँ ठिक त हुनुहुन्छ? उसले हडबडाउँदै सोध्यो। म पीडाले कराउँदै भने, मेरो खुट्टा सायद मर्कियो, म उठ्न सकिरहेको छैन। विशालले झुकेर मेरो खुट्टा हेऱ्यो र त्यसपछि भन्यो, तपाईँलाई तुरुन्तै कोठामा लैजानुपर्छ, यदि तपाईँको अनुमति छ भने। मैले पीडा भरिएको आवाजमा केवल टाउको हलाएर हुन्छ भने। विशालले बिस्तारै मलाई आफ्नो काखमा उठायो। मेरो शरीर उसको शरीरमा छुँदा मेरो मुटु तीव्र गतिमा धड्कन थाल्यो। म उसको आँखामा हेरिरहेकी थिएँ र पलभरको लागि मलाई लाग्यो कि उसको आँखामा पनि केही थियो, सायद चिन्ताभन्दा धेरै केही। ऊ मलाई बिस्तारै सिँढी चढेर मेरो कोठासम्म लिएर गयो। मैले आफ्ना बाहुहरू उसको घाँटी वरिपरि राखेकी थिएँ र आफ्नो टाउको उसको काँधमा राखेकी थिएँ। उसको न्यानो सास मेरो अनुहारमा महसुस भइरहेको थियो। मेरा लागि समय रोकिए जस्तो भएको थियो। मेरो कोठामा पुगेर उसले ठुलै सावधानीपूर्वक मलाई ओछ्यानमा सुतायो। म ऊ जाओस् भन्ने चाहन्थिनँ, त्यसैले मैले तुरुन्तै उसको हात समातेँ। विशाल, मलाई छोडेर नजाऊ, मैले भावुक भएर भने। म एक्लो महसुस गर्छु। के तिमी बुझ्दैनौ कि मलाई तिम्रो कति आवश्यकता छ? विशाल केही बेर चुप लाग्यो। त्यसपछि उसले बिस्तारै भन्यो, भाउजू, तपाईँलाई डाक्टरको आवश्यकता छ। म अहिले डाक्टरलाई फोन गरेर बोलाउँछु। मैले उसको हात अझ बलियोसँग समातेँ। अहिले होइन, बस केही बेर मेरो नजिक बस। विशालले आफ्नो हात छुडाउँदै भन्यो, म तपाईँको अवस्था देखेर धेरै चिन्तित छु। डाक्टरलाई बोलाउनु जरुरी छ। र ऊ कोठाबाट बाहिर गयो। म निराश भएर ओछ्यानमै पल्टिएँ। मेरो योजना फेरि असफल भएको थियो। लगभग 2 घण्टापछि विशाल फर्क्यो, तर एक्लै आउनु भएन। उसको साथ एकजना महिला थिइन्, सुन्दर सौम्य मुखारकी, डाक्टरको लुगा लगाएकी। भाउजू, यी डाक्टर निलु हुनुहुन्छ। उहाँले तपाईँलाई हेर्नको लागि आफ्नो क्लिनिकबाट समय निकाल्नु भएको छ, विशालले परिचय गरायो। डाक्टरले मेरो खुट्टाको जाँच गरिन् र भनिन्, तपाईँको धेरै चोट लागेको छैन, बस हल्का मर्किएको छ। म केही दुखाइ कम गर्ने औषधिहरू दिँदैछु। 3 दिन आराम गर्नुहोस्, सबै ठिक हुनेछ। जब डाक्टर जान लागिन्, मैले विशाललाई सोधेँ, यी डाक्टर को हुन्? तिमी यिनलाई कहाँबाट चिन्छौ? विशाल केही हिचकिचाएर बोल्यो, उहाँ मेरी पत्नी हुनुहुन्छ भाउजू। उहाँ सावन्त मेडिकल क्लिनिक चलाउनुहुन्छ। मैले सोचेँ कि तपाईँको मद्दतको लागि उहाँभन्दा राम्रो कोही हुने छैन। म स्तब्ध भएँ। पत्नी? तिम्रो विवाह भइसकेको छ? हो भाउजू, विशालले भन्यो, गत वर्ष नै हाम्रो विवाह भएको थियो। निलु मेरी पत्नी डाक्टर हुन् र म जबसम्म आफ्नो पढाइ पुरा गर्दिनँ तबसम्म घर खर्चमा मद्दतको लागि आमासँग काम गर्छु। डाक्टर निलुले मुस्कुराउँदै भनिन्, विशालले तपाईँको बारेमा धेरै कुरा बताएको छ। उसले भन्यो कि तपाईँ अकेलो बस्नुहुन्छ र सहाराको आवश्यकता छ। मैले सोचेँ कि म पनि तपाईँको मद्दत गर्न सक्छु। यदि तपाईँ चाहनुहुन्छ भने म केही दिन यहाँ बसेर तपाईँको चाहर गर्न सक्छु, जबसम्म तपाईँ पुरै ठिक हुनुहुन्न। मैले केही पल ती दुईलाई देखेँ, सँगै उभिएका, एक अर्काप्रति सम्मान र प्रेमको भावनाले भरिएका। त्यो पलमा मलाई आफ्नो हरकतमा लाज लाग्यो। मैले कसरी यस प्रेमी पतिलाई आफ्नो इच्छाहरूको शिकार बनाउने सोच्न सकेँ? ठिकै छ, मैले हडबडाएर भने। विशालले आफ्नी पत्नीतिर मायाले हेर्दै भन्यो, निलु, भाउजूको राम्ररी हेरचाह गर्नु, म घरको बाँकी काम सम्हाल्छु। जब ती दुई बाहिर जान लागे, विशाल रोकियो र मेरोतिर फर्क्यो। उसको आँखामा एउटा अनौठो बुझाइ थियो। भाउजू, हामी गरिब मान्छे हौँ, तर हामीलाई आफ्नो सीमा र सम्बन्धको पवित्रताको महत्त्व थाहा छ। म तपाईँको आदर गर्छु र तपाईँको सेवा गर्नु मेरो कर्तव्य हो। तर कृपया मलाई यस्तो स्थितिमा नराख्नुहोस् जहाँ मलाई आफ्नो सिद्धान्त र विवाहप्रति मेरो प्रतिबद्धतासँग सम्झौता गर्नु परोस्। यति भनेर ऊ गयो र म आफ्नो विचारहरूमा हराएँ। मेरो मनमा पहिलो पटक लाजको भावना जाग्यो। मैले आफ्नो एक्लोपन र अतृप्त इच्छाहरूका कारण एक इमान्दार मानिसको परिवार तोड्ने प्रयास गरेकी थिएँ। अर्को केही दिनमा निलुले मेरो हेरचाह गरिन्। हामी दुई कुरा गर्थ्यौँ र बिस्तारै मैले उसैसँग मित्रता गरेँ। उसले मलाई बताइन् कि कसरी विशालले आफ्नो पढाइ जारी राख्नको लागि दिनरात मेहनत गर्यो र ऊ डाक्टर बन्न सपना पूरा गर्नमा उसले मद्दत गरिरहेकी थिइन्। एक दिन जब हामी दुई एक्लै थियौँ, निलुले मलाई सोधिन्, अनिताजी, के तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ? म छक्क परेँ। मतलब म देख्न सक्छु कि तपाईँको आँखामा एउटा खालीपन छ। मलाई विशालले बताए कि तपाईँका पति प्राय बाहिर रहनुहुन्छ र तपाईँ अकेलो हुनुहुन्छ। मेरा आँखामा आँसु आए। निलु, मलाई थाहा छैन।
म देखाउनको लागि खुसी रहन्छु, तर भित्रबाट म टुटेकी छु। जीवनमा माया र साथको चाहना हरेकलाई हुन्छ, होइन र? निलुले मेरो हात समातिन्। हो, तर कहिलेकाहीँ हामीले खुसी खोज्नको लागि आफ्नो बाटो बदल्नुपर्छ। सायद तपाईँले आफ्नो पतिसँग कुरा गर्नुपर्छ वा कुनै यस्तो सौक अपनाउनुपर्छ जसले तपाईँलाई आनन्द देओस्। उसको कुराले मलाई सोच्न बाध्य बनायो। जब मेरा पति विदेशबाट फर्के, मैले उहाँसँग आफ्नो मनको कुरा भन्न साहस जुटाएँ। मैले उहाँलाई बताएँ कि मलाई कति एक्लोपन महसुस हुन्छ र म हाम्रो सम्बन्धमा अझ निकटता चाहन्छु। मेरा कुरा सुनेर मेरा पति चुप्प लागे। त्यसपछि उहाँले भन्नुभयो, अनिता, मलाई माफ गर्नु। म यति व्यस्त थिएँ कि मैले तिम्रा भावनाहरू बुझ्न सकिनँ। सायद हामीले एक छुट्टीमा जानुपर्छ, एकअर्कालाई फेरि चिन्नको लागि। विशाल र निलुले मलाई एक महत्त्वपूर्ण पाठ सिकाएका थिए। सच्चा प्रेम धैर्यता र समझदारीबाट आउँछ, कुनै आकर्षण वा शारीरिक इच्छाबाट होइन। आज जब म आफ्नो पतिको बारेमा सोच्छु, मलाई लाज महसुस हुन्छ कि मैले एक मनोरञ्जक आकर्षणको लागि आफ्नो मर्यादा गुमाउने प्रयास गरेकी थिएँ। तर साथै मलाई गर्व पनि छ कि मैले आफ्नो गल्तीहरूबाट सिकेँ र आफ्नो जीवनलाई सुधार्ने प्रयास गरेँ। अब म र राजेशजी एक अर्कालाई राम्ररी बुझ्छौँ। हाम्रो बीचमा दूरीहरू कम भएका छन् र मैले आफ्नो जीवनमा नयाँ खुसीहरू भेटाएकी छु। विशाल र निलु अब पनि हाम्रो जीवनको हिस्सा छन्। निलु मेरी राम्री साथी बनेकी छन् र विशाल अब हाम्रो घरमा पूर्णकालीन काम गर्दैनन्, तर मेडिकलको पढाइ गरिरहेका छन्, जसमा राजेशजीले उसलाई मद्दत गर्नुभएको छ। जीवनमा प्रेम धेरै रूपमा आउँछ। कहिलेकाहीँ हामीले केवल आफ्नो आँखा खोलेर हेर्नुपर्छ कि त्यो हाम्रो वरिपरि नै छ। त साथीहरू, यो थियो मेरो कहानी, एउटा अधुरो प्यासको कहानी जसले मलाई जीवनको महत्त्वपूर्ण पाठ सिकायो। हरेक इच्छा पुरा हुँदैन, तर हरेक अधुरो इच्छाले एउटा नयाँ सुरुवातको अवसर दिन सक्छ। त साथीहरू, तपाईँहरूलाई यो कहानी कस्तो लाग्यो? कृपया आफ्ना विचारहरू साझा गर्नुहोस्। यदि तपाईँलाई यो कहानी मन पर्यो भने यसलाई लाइक र सेयर गर्नुहोस्। यस्तै अरू कहानीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्।